आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँहरूलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, नेपाली राजनीतिमा आउँदो चुनावलाई लक्षित गरेर ताकेर अधिकांश राजनीतिक दलहरूले महाधिवेशनको घोषणा गरे। महाधिवेशनकै घोषणा गर्दा नेपाली कङ्ग्रेस अलिकति ढिलो भयो र समयको परिबन्धमा परेर समय ढिप्किनै लाग्दा पनि नेपाली कङ्ग्रेसले महाधिवेशनको घोषणा गर्यो र महाधिवेशनमा रुमलियो वा होमियो, जुन एकदमै प्रशंसनीय छ र एकदम लोकतान्त्रिक विधि पनि हो। र यसरी नै राजनीतिक दलहरूले समयमै महाधिवेशन गर्ने हो भने लोकतन्त्र फस्टाउनेमा कुनै दुविधा छैन। तर महाधिवेशनको नाममा हुने कुचिङ्गलको संस्कारलाई भने हटाउनु पर्ने अत्यन्त जरुरी देखिएको छ। नेपाली कङ्ग्रेसको आउँदो महाधिवेशन पछिको नेतृत्व, नीति, विधि र पद्धतिमा केन्द्रित आजको संवादमा हामीसँग अतिथि हुनुहुन्छ पालुङटार गोर्खाका मेयर तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रत्याशी दीपक बाबु कँडेल। दीपकज्यू, स्वागत छ यहाँहरूलाई the frontline सोमा।
नमस्कार।
अब नेपाली कङ्ग्रेसको महाधिवेशन भोलिदेखि छ, भोलि शुभारम्भ हुँदैछ। अब यहाँ अहिले पालुङटार गोर्खाको मेयर पनि हुनुहुन्छ। अब मेयरको हैसियतले आम जनताको नेपाली कङ्ग्रेसप्रतिको भावना कसरी बुझ्नु भएको छ र आगामी चुनावमा नेपाली कङ्ग्रेसको चुनावी रणनीति के, गठबन्धन वा आफै एक्लै भिड्छ त? अब
धन्यवाद। सर्वप्रथम त म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको मिडिया मार्फत सबैप्रति नेपाली काङ्ग्रेस यो देशको अत्यन्तै शालीन प्रजातान्त्रिक पार्टी हो, जसले चाहिँ नि चुनावमा एक्लै चुनाव लड्नुपर्छ भन्ने मान्यता राख्दछ र लड्नु पनि पर्छ। यदि कसैसँग मिलेमतो गरेर अथवा चाहिँ साँठगाँठ गरेर अथवा चाहिँ जोड घटाउ गरेर जाने हो भने काङ्ग्रेसलाई जनताको बिचमा एक्लै जाने मात्रै छुट छ, मिलेर जाने छुट छैन। किनभने हिजो काङ्ग्रेसले जहिले पनि एक्लै लड्यो। तपाईँलाई एउटा कुरो याद छ होला, 2062-63 सालको आन्दोलनपछि गिरिजाप्रसाद कोइरालाले यो देशमा एउटा कुरो भन्नुभएको थियो, चुनावमा जान्छ काङ्ग्रेस, चुनावमा काङ्ग्रेसले हारे पनि देशले जित्छ भन्ने। त्यसैले एकचोटि हार्दैमा चुनाव सिद्धिँदैन। त्यसैले काङ्ग्रेस स्थानीय चुनाव होस् अथवा प्रदेश चुनाव होस् अथवा सङ्घीय चुनावमा एक्लै चुनाव लड्नुपर्छ। कुनै नेताले मिलेमतोमा कसैलाई चाहिँ सांसद, पदाधिकारी, मेयर बनाउन पठाउँछ भने त्यो घात हुन्छ।
तपाईँको भन्नुको तात्पर्य काङ्ग्रेस चुनाव हार्छ तर गठबन्धनमा जाँदैन आगामी चुनाव।
काङ्ग्रेस चुनाव हार्दै हार्दैन, गठबन्धन त्यो मिलेरै जानु पर्दैन, एक्लै लड्दा पनि चुनाव जित्छ काङ्ग्रेसले।
होइन, हारे पनि हार्ने नै सिचुएसन भए पनि गठबन्धनमा जाँदैन।
अब होइन, प्रजातन्त्रमा हारलाई स्वीकार छ। प्रजातन्त्रवादीले चाहिँ हारलाई चाहिँ त्यो नराम्रो रूपमा लिनुपर्छ भन्ने कुण्ठा राख्नु हुँदैन भन्ने हो। त हारलाई स्वीकार छ, तर काङ्ग्रेस चुनावमा एक्लै जानुपर्छ, जसका कारणले काङ्ग्रेसको साख देशभरि यो प्रजातन्त्रवादी पार्टी हो भन्ने कुरो अझै साख उच्च हुन्छ भन्ने मेरो बुझाइ हो र त्यो आम नेपाली काङ्ग्रेसका कार्यकर्ताको पनि त्यही हो।
अब यहाँले जुन प्रजातान्त्रिक पद्धतिको कुरा गरिहाल्नुभयो, नेपाली कङ्ग्रेस आफैमा कतिको प्रजातान्त्रिक छ? मैले यो प्रश्न यहाँलाई किन सोधेँ भने आज 23 गते बिहानको 9:45 बज्दैछ, भोलिदेखि यहाँहरूको महाधिवेशनको सुरुवात छ। अब नेतृत्व तहमा उम्मेदवारीको अहिलेसम्म पनि टसमस देखिरहेको छ। अब यो सबै कुराकानी मिलेर मिलन बिन्दुमा आइसक्यो वा अहिले भर्खरै प्राप्त समाचार अनुसार रामचन्द्र पौडेलजीले साँच्चीकै अब राजनीतिबाट सन्यास लिने बाटोतिर जान्छ त राजनीति?
होइन, अब तपाईँले गजब छ नि यो क्वेसन सोधिराख्नु भएखेरि म एउटा कुरो के भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पूर्ण प्रजातान्त्रिक पार्टी हो, जसले वडाको सक्रिय सदस्यले वडा प्रतिनिधिदेखि सबै चुन्दै चुन्दै आउँछन्। त्यसैले यो चाहिँ कतिको प्रजातान्त्रिक पार्टी हो भन्ने कुरा नेपालमा काङ्ग्रेस जतिको प्रजातान्त्रिक पार्टी अरू कुनै पनि छैन र हुन पनि सक्दैन। र अर्को कुरा, एउटा जीवन्त पार्टीमा म नेतृत्वमा जान्छु भन्ने स्वाभाविक प्रक्रिया हो, त्यसमा चाहिँ उहाँहरूले चाहिँ चाहना राख्नुलाई अर्को रूपमा चाहिँ लिनु हुँदैन। र अर्को कुरो के हो भने जीवन्त पार्टीमा गुट हुनु, उपगुट हुनु र जसका कारणले नेतृत्व छानिनुलाई एकदमै सरल रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र रह्यो कुरा तपाईँले चाहिँ रामचन्द्र पौडेलले पार्टी छोड्ने भनेको, मलाई लाग्छ रामचन्द्र पौडेलले पार्टी छोड्नुहुन्न। रामचन्द्र पौडेलले अभिभावकीय भूमिका चाहिँ निर्वाह गर्न सक्नुहुन्छ। र उहाँ किनभने 60 वर्ष नेपाली काङ्ग्रेसको इतिहासमा 60 वर्षसम्म राजनीति गरेको मान्छे अहिले चाहिँ पार्टी छोड्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। अब शेरबहादुर दाई जसले चाहिँ नि पार्टीको सानोभन्दा सानो निकायदेखि काम गर्नुभएको छ, रामचन्द्र दाई जसले एकदम ग्रासरुटका कार्यकर्ताहरू बुझ्नु भएको छ, उहाँहरूले चाहिँ नि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र पुस्ता हस्तान्तरण गर्नुपर्छ र नेतृत्वमा नेताको नेतृत्व गर्ने चाहिँ क्षमता युवाहरूले पनि राख्छन् भन्ने कुरा गर्नु स्वाभाविक हो।
अब नेपाली काङ्ग्रेसमा आउँदो महाधिवेशनबाट नयाँ अनुहार देख्न पाइन्छ कि त्यसमै त्यही पुरानै अनुहार दोहोरिएको देखिन्छ त?
नयाँ अनुहार प्रशस्त देख्न पाउनुहुन्छ।
होइन। अब तपाईँले सभापतिकै कुरा गर्नुभयो भने अब त्यसमा म यही हुन्छ भनेर भन्न सक्दिनँ, तर नयाँ अनुहार प्रशस्त देख्न पाउनुहुन्छ जसले जनताको भावना बुझेको छ, युथहरूको परिवर्तनको कुराहरू गरेको छ, उहाँहरू चाहिँ पक्कै आउनुहुन्छ। तपाईँले अहिले महामन्त्रीका उम्मेदवारहरू पनि तपाईँले यौङहरू देखिराख्नु भएको छ जसले दावा गरिराख्नु भएको छ। केन्द्रीय सदस्यका उमेरहरू हाम्रो उमेर समूहभन्दा पनि तलका चाहिँ भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ। त्यसैले नयाँ अनुहार आउँछ भन्ने कुरामा त दुई मात्रै छैन, पक्कै आउँछ। अब यसले गर्दाखेरि काङ्ग्रेसलाई अझै चलायमान पनि बनाउँछ भन्ने
तर महामन्त्रीकै एकजना उम्मेदवारलाई पार्टी सभापति तथा श्री प्रधानमन्त्रीज्यू, मान्य प्रधानमन्त्रीज्यूले महामन्त्रीको उम्मेदवारलाई तिमीले बोल्ने बेला भएको छैन भनेर भनिदिनु भयो नि त्यो एउटा सार्वजनिक कार्यक्रम।
यो चाहिँ अब शेरबहादुर दाईले कुन प्रसङ्गमा भन्नुभयो त्यो उहाँलाई थाहा होला, तर मलाई के लाग्छ भने शेरबहादुर दाई जतिखेर यो देशको चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो, जतिखेर चाहिँ नि राजनीतिकमा एकदम चर्चामा हुनुहुन्थ्यो, त्यतिखेर अहिले महामन्त्री बन्नुभएका मान्छेहरूको उमेर कटिसकेको छ। त्यो शेरबहादुर दाईले यो यदि त्यही हिसाबले नै बोल्नुभएको भने उहाँले एउटा त्यो जस्तो चाहिँ उच्च हाइट भएको मान्छेले त्यो बोल्न हुँदैन थियो। र यदि बोल्नु भएको हो भने मैले चाहिँ त्यो बोलाइ चाहिँ त्यो प्रसङ्गमा बोलिएको हो जस्तो लाग्दैन मलाई।
यहाँलाई लाग्दैन उहाँले अब सभापतिको आकाङ्क्षा राख्नु भन्दा पनि अब राष्ट्रिय अभिभावकको रूपमा रहनुपर्छ भनेर?
लाग्छ, एकदमै लाग्छ। र शेरबहादुर दाईले चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग पनि हो। युवा आम चाहिँ नेपाली काङ्ग्रेसका युवा जो चाहिँ राजनीतिमा जीवन्त हुनुहुन्छ उहाँहरूको माग पनि हो। तर एउटा कुरो के रहेछ भन्नुलाई भने राजनीतिमा मान्छे कोही बुढो हुँदो रहेनछ होइन। यसले चाहिँ
तर जुन देशमा युवाहरूको बाहुल्यता छ त्यही देशमा राजनीतिक तहमा, नेतृत्व तहमा उमेर ढल्केका नेतृत्व मात्रै देख्नु, नेताहरू मात्रै देख्नु, यो कसको कमजोरी?
यो राजनीतिक रूपमा चाहिँ नि तपाईँले एउटा कुरो गर्दा 2003 सालमा नेपाली काङ्ग्रेस बनाउँदै गर्दा बीपी कोइरालाको उमेर पनि हाम्रोभन्दा सानो थियो। बीपी कोइरालाले काङ्ग्रेस बनाउँदै गर्दा अथवा गणेश मान्छेहरू काङ्ग्रेसको राजनीति गर्दै गर्दा, किसिनजीहरूले काङ्ग्रेसको बारेमा बोल्दै गर्दा, 27 वर्षको मान्छे यो देशको चाहिँ सभामुख बन्दै गर्दा होइन केही कुराहरू थिए। अहिले उमेर पुगेको छैन भनेर यदि नेताहरूले चाहिँ आकलन गर्नुभएको छ, नजरअन्दाज गर्नुभएको छ भने त्यो उहाँहरूको लागि घाटा हो। इतिहासले त्यसको मूल्याङ्कन गर्नेछ। यदि कुनै नेताले तेरो उमेर भएको छैन अथवा चाहिँ एउटा 40-50 वर्षको केटो अथवा के चाहिँ महिला अथवा चाहिँ जुझारु भएर चाहिँ नेतृत्व गर्न चाहिँ आउँछ भने उहाँहरूलाई चाहिँ ह्यारेसमेन्ट गर्नुभयो भने इतिहासले उहाँहरूलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गर्छ भन्ने हाम्रो बुझाइ हो।
अब नेपाली काङ्ग्रेसको आउँदो दिनको बाटो के त?
नेपाली काङ्ग्रेस महाधिवेशन पछाडि चलायमान बन्छ र यस देशमा एकलौटी चुनाव जित्छ र कसैसँग नमिलिकन यो देशको चाहिँ एक ढिक्का भएर चुनाव जित्छ। तपाईँले नेपालको इतिहासमा डेभलपमेन्टको इतिहास हेर्नुभयो भने 2047 साल पछाडि जति 48 सालमा जब काङ्ग्रेसको इतिहास बन्यो, चुनाव बन्यो, के 48देखि 51को चाहिँ युग नेपालको चाहिँ विकासको युगमा चाहिँ अत्यन्तै स्वर्णिम युग हो भन्ने बुझिन्छ। त्यतिखेर नै हाम्रा धेरै डेभलपमेन्टहरू भएका छन्, धेरै योजनाहरू बनेका छन्, धेरै खाकाहरू तयार भएका छन्। त्यसैले काङ्ग्रेसको योजना त्यही किसिमको हुन्छ। जतिखेर काङ्ग्रेसले अबको चुनाव पछाडि, अबको अधिवेशन पछाडि एक माना सरकार बनाउनेछ,
तर नेपालको डर्टी पोलिटिक्स पनि त्यही ताकादेखि नै सुरु भयो नि, त्यो पनि त एउटा नेपाली कङ्ग्रेसले बोध गर्नुपर्ने कुरा होला नि।
केही कमजोरीहरू मान्छेबाट भए भन्ने कुरालाई चाहिँ म नकार्दिनँ होइन। तर के हो भने आजको यो देशको डेभलपमेन्टको चाहिँ कुरा भएन अथवा चाहिँ धेरै समय चाहिँ काङ्ग्रेसले चाहिँ शासन गर्यो भन्ने कुरालाई तपाईँले बुझ्नु भएको भने होला काङ्ग्रेसका केही नेताहरूका कारणले केही कमी कमजोरी भएर सत्ताबाट बाहिरिनु पर्यो। तर यो देशमा साँच्चै सरकार बनाउने हो भने काङ्ग्रेसले कति काम गर्यो त? टाइम पिरियडभित्र हेर्ने हो भने काङ्ग्रेसले गरेका कामहरू, चाहे तपाईँ चाहिँ संवैधानिक निकायका कुराहरू गर्नुहोस्, अख्तियारका कुराहरू गर्नुहोस्, अनि हामीले चाहिँ चलाउने मोबाइल अथवा स्कुल हस्पिटलका कुराहरू गर्नुहोस्, जुन लिबरल इकोनोमीको कुराहरू काङ्ग्रेसले गर्यो त्यही नै मूल आधार हो चाहिँ यो देश बन्ने भन्ने लाग्छ हामीलाई। त्यो आधारका कारणले गर्दाखेरि अहिले पनि हामी के भनिराखेका छौँ भने यो अधिवेशन पछाडि काङ्ग्रेसले एउटा सबल नेतृत्व पाउनेछ। त्यो सबल नेतृत्वको आधारमा फेरि यो देशमा काङ्ग्रेसले स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्घीय चुनाव लड्नेछ र एक माना सरकार बनाएर यो देशलाई फेरि अर्को चाहिँ विकासको चाहिँ फड्को मार्ने र विकसित राष्ट्र विकासशील राष्ट्र बनाउने, सम्पन्न राष्ट्र बनाउने हुन्छ।
अब यो महाधिवेशन पश्चात नेपाली काङ्ग्रेसमा कुन चाहिँ पद्धति चाहिँ यस्तो आउला कि जो एकदम उन्नत होला?
होइन, नेपाली काङ्ग्रेसको पद्धति भनेको त लोकतान्त्रिक पद्धति नै हो, त्यसमा अर्को कुरै छैन। लोकतान्त्रिक पद्धतिमा हामी चुनावमा भाग लिन्छौँ, चुनावमा हामीले जेन्युन मान्छेहरूलाई चाहिँ चुनाव जिताउँछौँ र काङ्ग्रेसको नाममा चुनाव जित्नुहुनेछ र उहाँहरूको चाहिँ काम गर्ने शैलीका कारणले ती निमुखा विपन्न मान्छेहरूको आयस्तर चेन्ज हुनेछ र हामी चाहिँ गरिखाने जमातहरू निर्माण गर्नेछौँ। र यो गरिखाने जमात बनाउँदाखेरि चाहिँ गरिखाने मान्छेहरूलाई गरिखाने काङ्ग्रेस बनाएर Nepali बनाउने
त्यसो भए ल मैले let me rephrase the question. अब नेपाली कङ्ग्रेसभित्र हिजोका दिनमा के फरक, हिजोको र अब आउने दिनमा के फरक पाउनेछ पद्धतिकै हिसाबले हेर्दाखेरि या नीतिको?
होइन। हिजो नेपालको भूगोलमा बीपी कोइरालाले जतिखेर तपाईँलाई चाहिँ अप्ठ्यारो पर्छ एक मुठी माटो लिएर चाहिँ जे निर्णय गर भन्नुहुन्छ त्यो गर भन्नुहुन्थ्यो। अर्को कुरा पनि भन्नुभएको थियो, तपाईँको योजना बनाउँदाखेरि तपाईँको योजना आयोगको कार्यालयमा एउटा गरिब किसानको फोटो होस्, एउटा घर होस्, एक घर गोरु हुन् र पढ्न पाइयोस्, औषध उपचार गर्न पाइयोस् भन्ने कुरा थियो। त्यसलाई अब अलि अलिकति फरक भएको छ, त्यसलाई जीवन्त राख्दै अबको दुनियाँ चाहिँ कस्तो भने तपाईँको एउटा चाहिँ घर होस्, राम्रो सम्पन्न स्कुल के अरे राम्रो ठाउँमा स्कुलमा पढ्नलाई हो, कुनै पनि नेपाली चाहिँ बिरामी भएर मर्न नपरोस्, कुनै पनि नेपालीले चाहिँ आफ्नो शिक्षाको कारणले अब फरक ढङ्गले चल्न जाओस्। हिजो चाहिँ हलोको कुरा गर्नुहुन्थ्यो भने आज चाहिँ ट्र्याक्टरको कुरा गर्नु होला, होइन? हिजो चाहिँ कापी किताबको कुरा गर्नुहुन्थ्यो, अझ ल्यापटपको कुरा गर्नुपर्ने होला। त्यसैले योजना चाहिँ त्यही हो, मेन आधार चाहिँ बीपी कोइरालाको समाजवादको आधार नै हो। त्योभन्दा पछाडि अलिक परिष्कृत भएर योजना चाहिँ त्यसैलाई आधार बनाएर परिष्कृत भएर काङ्ग्रेस जान्छ भन्ने हाम्रो बुझाइ हो र यो जानु पनि पर्छ। नगइकन हिजो 2003 सालमा काङ्ग्रेस बन्दै गर्दाखेरि परिस्थिति र अहिलेको परिस्थिति फरक भएको छ। हिजो बाटाघाटाहरू थिएन, आज करिब करिब हामीसँग चाहिँ हरेक चाहिँ सदरमुकाम के अरे जिल्लाका सदरमुकाम जोड्ने बाटाहरू बनाइसकेको छ काङ्ग्रेसले, होइन? सबै डेभलपमेन्टका कामहरू गरिसकेको। त्यसले योजना परिवेश बेस चाहिँ त्यही हुनेछ र योजना चाहिँ फरक ढङ्गले बन्नेछ। त्यसैले तपाईँले सोध्नुभएको क्वेसन चाहिँ आज यो काङ्ग्रेसको अधिवेशन पछाडि काङ्ग्रेसको सबल नेतृत्व आउनेछ र त्यही अब हिजो राख्ने भनेको फोटो त्यो सँगसँगै अर्को एउटा फोटो पनि सम्पूर्ण नेपालीको फोटो पनि राखेर योजना बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो र त्यसरी नै बन्छ काङ्ग्रेस।
राजनीति सेवा हो कि पेसा हो त त्यसो भए? किनकि जति पनि राजनीतिज्ञहरू देखिया छन् उहाँहरूले राजनीतिलाई पेसा बनाउनु भएको छ।
धन्यवाद, तपाईँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। राजनीति विशुद्ध सेवा हो।
त्यसो यो पेसा किन भयो?
पेसामा अडान रहेका मान्छेहरू, पेसा हामी जस्तो पेसेवर मान्छेहरू, हामी राजनीतिलाई पेसा भन्दैनौँ। हाम्रो पेसा, मेरो पेसा इन्जिनियर हो, किसानको पेसा किसान हो। कुनै पनि मान्छे पेसामा आबद्ध भएर सेल्फ सस्टेन भएर मात्रै राजनीतिमा आउनुपर्छ भन्ने बुझाइ हो। यो चाहिँ पेसालाई, यो राजनीतिलाई पेसा बनाउने मान्छेहरू टिक्दैनन्। कालान्तरमा कुनै इतिहासले चाहिँ तपाईँ उहाँहरूलाई चाहिँ सम्मान गरेको देख्नुहुन्छ होला, तर हिजो परिस्थिति फरक थियो। हिजो हामी लडाइँ पञ्चायतको विरुद्धमा लड्यौँ, राणाका विरुद्धमा लड्यौँ र हामी चाहिँ के भने पेसा गर्न भ्याएनौँ। तर अहिले त
तर आजको राजनीतिमा पनि यहाँहरू त्यही लडाइँकै, त्यही रिफर्म के अरे रिभोल्युसनकै मात्रै कुरा किन हुन्छ त?
होइन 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 अब तपाईँले यो चाहिँ भयो, हामीले हिजो चाहिँ राजनीतिक परिवर्तनका लागि लड्यौँ, अहिले हामीले समाज रूपान्तरणका लागि लड्ने हो, विकासका लागि लड्ने हो।
रिफर्मेसनको कुरा कहिले हुन्छ राजनीतिमा? अब
हिजो हामीले हिजोको लडाइँ र अहिलेको लडाइँ नितान्त फरक छ। तपाईँले एउटा कुरो के बुझिदिन जरुरी राख्छु भने नेपाली काङ्ग्रेसका आम कार्यकर्ता चाहिँ यो अहिले म के अपिल पनि गर्न चाहन्छु भने यदि तपाईँ राजनीतिक जीवनमा हुनुहुन्छ भने तपाईँ कुनै न कुनै पेसामा आबद्ध हुनुहोस्। तपाईँले बचेको टाइम दिनको 2 घन्टा 3 घन्टा मात्रै चाहिँ काङ्ग्रेसको राजनीतिलाई दिनुहोस्, अरू टाइम चाहिँ तपाईँले आफ्नो चाहिँ जीविकोपार्जन आफ्नो व्यवसायमा लगाउनुहोस्। किनभने राजनीति यदि चाहिँ पेसाको रूपमा चाहिँ तपाईँले डेभलप गर्नुभयो भने त्यसले विकृति निम्त्याउँछ। किनभने बाँच्नका लागि मान्छेले पेसा गर्ने हो नि, जीवन निर्वाहका लागि पेसा गर्ने हो नि, बच्चा बच्ची पढाउनका लागि, अरू अरू कुरा सामाजिक रूपान्तरणका लागि पेसा गर्ने हो नि। तर त्यही सामाजिक रूपमा योजना बनाउने अथवा राजनीतिक जीवनमा आउनुभयो, इलेक्टेड हुनुभयो भने त्यसलाई राज्यले पालेकै छ त। जस्तै म अहिले नगरपालिकाको नगर प्रमुख छु, मलाई राज्यले चाहिँ एउटा किसिमको सेवा सुविधा दिएकै छ त। त्यसले गर्दाखेरि त्यो बेलासम्मको जीवन चल्छ। त्यो बेला तपाईँ फुल राजनीतिमा हुनुहुन्छ भने, होइन भने तपाईँले चाहिँ नि राजनीतिलाई चाहिँ पेसाको रूपमा चाहिँ डेभलप नगर्नु मेरो अनुरोध छ।
मेरो प्रश्नको आशय के थियो भने हिजो राजनीति गर्दाखेरि राजनीतिको धरातल के थियो भने एउटा तानाशाहको धरातल थियो। तर आजको दिनको राजनीति, गणतान्त्रिक नेपालको राजनीतिको धरातल हेर्ने हो भने तानाशाहमै घुमिरहेको छ। हालै मात्रै केपी शर्मा ओलीलाई पनि तानाशाह प्रधानमन्त्री भनेर हटाइयो। अब यो तानाशाहबाट हामी कहिले माथि उठ्ने त? यो राजनीतिबाट कहिले माथि उठ्ने?
अब यो कम्युनिस्टहरूको कुरा नगरौँ, कम्युनिस्टहरू तानाशाह नै हुन् जसले एकल सङ्घ राज्यबाट
तर कम्युनिस्टको सरकार ढलेपछि त फेरि नेपाली कङ्ग्रेस नै आयो नि त।
काङ्ग्रेसमा शेरबहादुरजी त तानाशाह हुनुहुन्न नि त। उहाँले सबैलाई मिलाएर जानुभएको छ। हेर्नुहोस् न कला कति छ। उहाँले आफ्नो हुँदाखाँदाको 2/3 सरकार डुबाउनु भएको छ र हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार बनेको छ। उहाँले सम्पूर्ण पार्टी अरू त्यो इभन चाहिँ नि के अरे कति शालीन मान्छे शेरबहादुर देउवा, हिजो त्यही पार्टीका कार्यकर्ताहरू चाहिँ नि बाबु प्रचण्डजी चाहिँ नि एमालेको चाहिँ उसमा जानु भएन, हुटिङ गर्दै गर्दाखेरि पनि आफ्नो कुरा राखेर आउने। त्यसैले हामी त तानाशाह हुँदै होइन, हाम्रो नेता तानाशाह हुँदै छैन। हामी त सबैलाई मिलाएर काम गर्न सक्छौँ। डेमोक्रेटिक प्रोसेसमा हामी एउटा यो अङ्कगणित हिसाबमा चाहिँ हाम्रो चाहिँ शेरबहादुरजीको पक्षमा चाहिँ
तर पार्टीभित्र त एउटा आलोचना छ नि त, अहिले पुस्ता हस्तान्तरण गर्न चाहनु भएन भनेर। अब यसलाई तानाशाह मान्ने कि यसलाई राजनीतिक अभिलाषा मान्ने?
त्यो राजनीतिक मुद्दा हो, होइन, राजनीतिक मुद्दा हो। उहाँको अभिलाषा रह्यो र उहाँले चाहिँ राजनीति चेन्ज गर्न चाहनु भएन, उहाँको त्यो चाहना ठिक हो, होइन, उहाँले आफूले राख्न पाउनुहुन्छ। तर हाम्रो कुरा के हो भने शेरबहादुरजीले हिजो चाहिँ नि गिरिजाप्रसादहरूलाई अब तपाईँहरूको पालो भयो भनेर चाहिँ नि 10औँ महाधिवेशनदेखि च्यालेन्ज गर्दा गर्दै गर्दा गर्दा गर्दै अहिले यहाँसम्म आउनु भएको छ नि त उहाँहरू। त्यसैले अर्को एकजना पुस्ता जन्मिन्छ, अहिले च्यालेन्ज गरिराख्नु भएको छ नि त शेरबहादुरजीहरूलाई, यङहरूले पनि च्यालेन्ज गर्ने चाहिँ आँट गरिराख्नु भएको छ, तपाईँले हेर्नु भएको छ होला। कल्याण गुरुङजी जस्ता मान्छेहरू, अब अर्को एकजना चाहिँ नि अरू के युवराजजी जस्ता मान्छेहरू पनि च्यालेन्ज गरिराख्नु भएको छ नि। त्यो च्यालेन्ज गर्दा गर्दै खारिएर नेता बन्ने कुरा हो र उहाँले आफ्नो उमेर समूहका हिसाबलाई राखेर उहाँले धेरै कुरा मिलाउँछु भन्नुभएको छ। अब मैले चाहिँ यो अहिले मेरो नेतृत्व हस्तान्तरण भन्दा नि म चाहिँ पुस्तान्तरणको मान्छे भएको कारणले गर्दाखेरि यो पुस्ता हस्तान्तरण होस् भन्ने हो। अहिले तपाईँले परिवर्तन खोज्दै गर्दाखेरि काङ्ग्रेसमा
यहाँको कुरा सुन्दै गर्दाखेरि अब आगामी महाधिवेशनमा, भोलिको महाधिवेशनमा नेपाली कङ्ग्रेसको सदस्यहरू शेरबहादुर देउवाको अगेन्स्टमा एक ढिक्का भएर अगाडि बढेको देख्न सकिन्छ? त्यसो भए
शेरबहादुर देउवाको खिलाफमा अथवा रामचन्द्रको खिलाफमा एक ढिक्का बढ्नुभन्दा पनि पुस्ता हस्तान्तरणको लागि चाहिँ एक ढिक्का हुन्छन्, त्यो चाहिँ पक्का हो। किन पुस्ता हस्तान्तरण हुन जरुरी छ भने अबको नेतृत्व पुस्तामा हस्तान्तरण भएन भने अब यदि जसले राजनीति गर्दैन, जसले गाली मात्रै गरेर बसिराखेको छ ऊ नेतृत्वमा यङ पुस्ता पनि अब शेरबहादुरजीलाई, रामचन्द्रजीलाई अथवा अरू कुनैलाई चाहिँ गाली गरेर बस्नु अब नेतृत्वलाई अगाडि आउनु पऱ्यो नि त, किन गाली गर्ने सधैँ? त्यो नेतृत्व लिन हस्तान्तरण गर्न के अरे लिनलाई चाहिँ आफू अगाडि नसर्ने, अरूलाई मात्रै गाली गर्नेहरूसँग चाहिँ त्यो परिवर्तनको आशा मैले पनि गरेको छैन।
फेरि अगाडि सरेका जति पनि व्यक्तित्वहरू हुन्छ उहाँमै प्रशंसा देखिरहेको छ अहिलेसम्म मैले।
होइन, अब जस्तै तपाईँको गगनजीहरू, विश्वप्रकाशजीहरू, होइन, अब मिनेन्द्र रिजाल अब लगायतका मान्छेहरू चाहिँ अगाडि बढ्नु भएकै छ त। उहाँहरूले यसपटक चाहिँ पक्कै पनि पदाधिकारीमा चाहिँ लड्नुहुन्छ, पदाधिकारीमा चुनाव जित्नुहुन्छ र त्यसपछि शेरबहादुरजी र रामचन्द्रजीलाई पनि प्रेसर हुन्छ, अब मेरो पालो सिद्धिएछ, अब मैले चाहिँ अभिभावकीय भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भने उहाँले बुझ्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
तर खै अब सुन्नमा आएअनुसार त फेरि प्रधानमन्त्रीको र राष्ट्रपतिको ललिपप पनि देखाइया छ अरे भन्ने सुन्नमा आइरहेछ रामचन्द्र पौडेलजीलाई।
अब यो कुरो मसँग चाहिँ यो मैले जवाफ दिन नसक्ने कुरो भयो होइन। अब यो राजनीतिक कुरा भएको हुनाले अब यो मिल्छ काङ्ग्रेस, एक ढिक्का हुन्छ काङ्ग्रेस। अब यो चुनावमा अब यो जीवन्त भन्नाले केही समय चुनाव अधिवेशनसम्म दुईवटा तिनवटा चारवटा दुईवटा चिरा भए पनि पछि काङ्ग्रेस मिलिहाल्छ, किनभने कम्युनिस्ट त छिन्न भिन्न भएर जाँदैन काङ्ग्रेस भन्ने लाग्छ र त्यो पक्का इतिहासले पनि त्यो साबित गरेको छ। त्यसैले अब रामचन्द्र दाईलाई शेरबहादुरजीले के भन्नुभयो, शेरबहादुरजीलाई रामचन्द्रजीले के भन्नुभयो भन्ने कुरो यो उहाँहरूको कुरा हो। मैले त्यो लेभलको लिडरको कुराहरूसँग म चाहिँ धेरै बोल्न सक्दिनँ यो बारेमा।
अब नेपाली काङ्ग्रेस तथा अरू राजनीतिक दलहरूको अहिले सबै जस्तो राजनीतिक दलहरूको अहिले महाधिवेशनको एउटा चटारो नै छ, एउटा राजनीतिक फेस्टिभल चलिरहेछ। अब नेपाली कङ्ग्रेसलाई आगामी चुनावमा यो महाधिवेशनले कस्तो खालको माइलेज देला त?
यस्तो छ, तपाईँले आगामी चुनावमा नेपाली काङ्ग्रेसलाई यो महाधिवेशनले सिङ्गल चुनाव लड्ने म्यान्डेट दिन्छ एउटा, होइन। चुनाव चाहिँ सिङ्गल लड्नुपर्छ। विषम परिस्थिति, राष्ट्रिय स्वाभिमान भएका व्यक्तित्वहरूका केसमा काङ्ग्रेसले कुनै सम्झौता गर्ला होइन। यो कुनै निष्कलङ्क मान्छे, कुनै पार्टीमा आबद्ध नरहेका मान्छेहरूको बारेमा काङ्ग्रेसले सोच्न सक्ला र सोच्ला पनि भन्छु, होइन भने काङ्ग्रेस एक चढ्छ र काङ्ग्रेसले जीवन्त चाहिँ नेतृत्व पाउँछ। यो नेतृत्वको कारणले गर्दाखेरि काङ्ग्रेस चलायमान हुन्छ र गरिखाने जमात बनाउँछ काङ्ग्रेसले। र यो चाहिँ हरेक यो चाहिँ 753वटा चाहिँ स्थानीय तह, अहिले हाम्रो चाहिँ 160वटा
आम जनमानसको भावनालाई, करुणालाई, उहाँहरूको साइकोलोजी कसरी बुझ्नु भएको छ यहाँले नेपाली काङ्ग्रेसप्रति?
मैले त्यही भन्दैछु। त्यसैले चाहिँ काङ्ग्रेसको नेतृत्व आउँदै गर्दाखेरि गरिखाने मान्छेहरूको जमात बनाउनेछ, व्यावसायिक मान्छेहरूको जमातलाई चाहिँ यसले गर्नेछ, उद्योग व्यवसायहरूलाई यसले सम्मान गर्नेछ र उसका चाहिँ काम गर्नलाई सहजीकरण गर्नेछ। यसले चाहिँ यो अरू चाहिँ प्रोपोगान्डा गरेर अरू चाहिँ चिजहरूबाट यो हामीले चाहिँ यो आयातलाई भन्दा चाहिँ निर्यातलाई प्रवर्धन गर्नेछ। हामी अहिले बिजुलीका कुरा गरेका छौँ, अरू धेरै तपाईँले सुन्नुभएको छ होला राजनीतिक जीवन सँगसँगै डेभलपमेन्टका जुन विकास निर्माणका कुराहरूलाई यो वा त्यो बहानामा वैदेशिक सहयोगलाई रोक्ने कुराहरू पनि तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। त्यो गर्नुभन्दा हामी वैदेशिक सहयोग पनि भित्राउने र विदेशबाट इन्भेस्टमेन्टको चाहिँ वातावरण पनि तयार गर्ने र स्वच्छ र यो चाहिँ शान्त वातावरण बनाएर नेपालको मुहार जुन साँच्चै हामी नेपाली हिजो चाहिँ शान्तिको एउटा भूमि, गौतम बुद्धको भूमि, सगरमाथाको देश भनेर जुन चिनाउने र हजारौँ लाखौँ चाहिँ विदेशीहरूलाई नेपालमा ल्याएर पहिचान गराउन सक्ने किसिमको चाहिँ सगौरव विकासको खाका चाहिँ काङ्ग्रेसले कोर्छ र त्यो खाका कोर्नका लागि काङ्ग्रेस एक्लै अगाडि हिँड्छ र कसैसँग सम्झौता गर्नु पर्दैन काङ्ग्रेसले भन्ने हाम्रो बुझाइ। यदि काङ्ग्रेसले गलत तरिकाले कुनै नेतृत्वले चाहिँ सम्झौता गर्छ भने त्यो काङ्ग्रेसका लागि दुर्भाग्यपूर्ण हुन्छ, त्यो नेताका लागि पनि दुर्भाग्य हुन्छ। यदि कसैले चाहिँ मिले मोतोमा चाहिँ नेतृत्व चाहिँ ल तँलाई चाहिँ लादेर पठाउँछ भने
नेपाली काङ्ग्रेसको परराष्ट्र नीति कस्तो हुन्छ?
हेर्नुहोस्, पञ्चशीलको आधारमा नेपाली काङ्ग्रेस हिजो पनि तपाईँलाई त्यही कुरा छ। बीपी कोइरालाले चाहिँ यो सगरमाथा यो देशको हो भनेर माओ सेचुङसँग चाहिँ वार्ता गरेको पार्टीको कार्यकर्ता हामी होइन। इन्डियामा नेहरूले चाहिँ तेरो सुरक्षा चाहिँ हामी लिन्छौँ भन्दाखेरि हुँदैन, हाम्रो सुरक्षा हामी गर्छौँ भनेरको मान्छेको पार्टीको हामी। र जतिखेर चाहिँ 2033 सालतिर जतिखेर यो देशमा चाहिँ ताना यो पञ्चायती चाहिँ एकल शासन थियो, त्यतिखेर मृत्युदण्डको चाहिँ सजाय सुनाउँदै गर्दा म देशमै गएर मर्छु भन्ने बीपी कोइराला र गणेश मान्छेले चाहिँ सिर्जिएको मान्छे हामी। त्यसैले यो देश दुइटैलाई ब्यालेन्स गरेर युरोपियन र पश्चिमाहरूलाई चाहिँ ब्यालेन्स गरेर नेपाली काङ्ग्रेसको चाहिँ परराष्ट्र नीति तयार गर्छ र त्यसको आधारमा अहिले पनि तयार भइरहेको छ।
त्यो त सबै हिजोका कुरा भए।
तपाईँहरू हेर्नुहोस् न, हिजो हामी कसैसँग नजिक भएर कसैसँग टाढा भएर हामीले कुनै पनि कुरा गरेनौँ। हिजो चाहिँ के अरे केपी ओलीले जस्तो छ नि नौटङ्की राष्ट्रवादको कुरा पनि हामीले गरेनौँ, तपाईँले देख्नुभयो होला।
हिजो नौटङ्की राष्ट्रवाद गरेको कुरा गरेर चाहिँ इन्डियासँग नै लम्पसार गर्ने केपी ओली अथवा चाहिँ चाइनिजहरूसँग चाहिँ केही मागेर चाहिँ यहाँ चाहिँ कम्युनिस्टहरूलाई एक गर्छु अथवा चाहिँ अरू मान्छेलाई चाहिँ आत्मथाइ गर्छु भन्ने किसिमको चाहिँ काङ्ग्रेसले कहिले पनि धारणा लिएन। पञ्चशीलको आधारमा चाहिँ हामीले काम गऱ्यौँ, समदूरीको हिसाबमा चाहिँ हामीले राष्ट्रिय चाहिँ यो राष्ट्रिय नीति बनायौँ र परराष्ट्र नीति पनि त्यसैको आधारमा काङ्ग्रेसले बनाएको छ।
है, यो सबै त हिजोका कुरा भयो। अबको दुनियाँ भनेको, अबको वर्ल्ड भनेको एसियन वर्ल्ड भनेर भन्छ। अब यस संसारले लिड गर्ने भने एसिया र इन्डिया र चाइना जस्तो विशाल देशको बिचमा बसेको नेपालले, नेपाली कङ्ग्रेसले परराष्ट्र नीति चाहिँ अब कस्तो अवलम्बन गर्नुपर्छ? हामी कहिलेसम्म चाहिँ यही गरिबी अशिक्षाको कुरा गर्ने त?
होइन, दुइटैलाई म्यानेज गरेर जान्छ। हेर्नुहोस्, यो के छ भन्नु होला भने समदूरीको हिसाबमा नेपाली काङ्ग्रेसको परराष्ट्र नीतिलाई पञ्चशीलको आधारमा अघि मैले भनिसकेँ र यसलाई समदूरीको हिसाबमा न इन्डियासँग चाहिँ नजिक र न चाइनासँग चाहिँ टाढा बस्ने खालको समदूरीको हिसाबमा जान्छ भन्ने लाग्छ। तपाईँले भन्नुभयो अबको दुनियाँको चाहिँ इकोनोमिक स्ट्याटसहरू दुईवटा देशले गभर्न गर्छन् भन्ने कुराहरू हुँदै गर्दाखेरि पनि जहाँ डेमोक्रेटिक कल्चर छ, जहाँ त्यो डेमोक्रेसीले ब्यालेन्स गर्न सक्छ, जस्तै सानो साना मुलुकहरूले पनि संसारमा आफ्नो अर्थ राखेका छन्, नेपालले पनि त्यसरी नै अर्थ राख्छ र योलाई कुनै पनि हिसाबको चाहिँ न चाइनिजहरूको न इन्डियनहरूको न अमेरिकनहरूको चाहिँ यो चाहिँ क्रीडास्थल बनाउँछ काङ्ग्रेसले भन्ने लाग्छ मलाई। यो अरू पार्टीले जस्तो हामी लम्पसार परेर चाहे धार्मिक रूपमा होस् चाहे अरू कुनै रूपमा होस् हामी त्यो हिसाबमा अगाडि जान्छ भन्ने काङ्ग्रेस कुरा चाहिँ मलाई लाग्दैन। र काङ्ग्रेसको परराष्ट्र नीति भनेको चाहिँ इक्विडिस्टेन्सको आधारमा हुन्छ र पञ्चशीलको आधारमा हुन्छ र कसैलाई चाहिँ एकदमै नजिक म तेरो चाहिँ बन्छु भनेर काङ्ग्रेसले भन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दैन, भन्दै पनि भन्दैन त्यो काङ्ग्रेसले।
तर यहाँले जुन भन्नुभयो अरू पार्टीको भनेर, आजसम्म नेपाली कङ्ग्रेसले नै यो पद्धति बसालेको सिकाएको जस्तो देखिन्छ नि त फेरि।
जस्तै
किनकि अहिलेसम्म हेर्ने हो भने त नेपाली कङ्ग्रेसले चाइनालाई साथ लिएर हिँड्न सकेको छैन, खालि भारतप्रति नै आफ्नो वफादारी देखाएको जस्तो देखिन्छ नि त।
एकदम गलत बुझाइ भयो सर यो तपाईँको, किनभने मैले अघि नै भनिसकेँ बीपी कोइरालाले माओ सेतुङसँग वार्ता गर्दै गर्दा सगरमाथा मेरो हो भनेर लिन सक्ने पार्टी भएको हुनाले उसलाई त्यो रिझाएर होइन कि त्यो आफ्नो अधिकार प्रयोग गर्नका लागि लिएको चिज भयो। र अहिले पनि म के भन्छु तपाईँहरूसँग भन्नु होला भने हामीले चाइनिजहरूसँग चाहिँ नि अन्डर एस्टिमेट गरेर चाइनिजहरूलाई चाहिँ लखटेर अथवा चाइनिजसँग दोस्ती नगरेर इन्डियासँग चाहिँ दोस्ती गऱ्यौँ भन्ने कुरा नै एकदम सरासर गलत भयो। हामीले इक्विडिस्टेन्सको रूपमा काम गरेका छौँ। चाइनिज कम्युनिस्ट पार्टीसँग नेपाली काङ्ग्रेसको आफ्नै किसिमको चाहिँ रिलेसन छ, इन्डियाका चाहिँ विभिन्न पार्टीहरूसँग पनि आफ्नै किसिमको रिलेसन छ। अब कतिपय कुरा चाहिँ खुल्ला सीमाका कारणले अब अलिकति हाम्रो भूगोल र चाहिँ यो कल्चरल हिसाब मिल्ने भएका कारणले चाहिँ इन्डियासँग केही कुराहरू मिल्ने कुरा तपाईँले देख्नुभयो भने त्यसैको आधारमा काङ्ग्रेस त्यतातिर मिल्यो भन्नु कुरा चाहिँ एकदम गलत हुन्छ। यो अहिले पनि तपाईँले हेर्नु होला भने अहिले पनि इन्डियनहरूले चाहिँ यो देशमा चाहिँ नाकाबन्दी इन्डियनहरूले चाहिँ यो देशको प्रधानमन्त्री चाहिँ सुशील कोइराला भएको बेलामा लगाएको,
तर त्यही बेलामा खुलेर नाकाबन्दी पनि त भन्न सकेको थिएन नि,
किन भनेनौँ हामीले, किन भनेनौँ? अब कसो भने यो नौटङ्की कुरा गरेर हामी चाहिँ गएर चाहिँ के भन्छ त्यो नाका बन्द गरेर नौटङ्की राष्ट्रवादको कुरा हामीले गरेनौँ।
राष्ट्रसङ्घको मिटिङमा त भन्न सकिएन।
तर हामीले के कुरा गऱ्यौँ भने त्यो दुनियाँलाई जगजाहेर हुने कुरामा पनि अब यो वा त्यो बानामा तोड मतोड गरेर जनता झुक्याएर हुन्छ।
ठिकै छ, अब हिजोको कुरा छोडिदिउँ। अब महाधिवेशनतिर केन्द्रित हुँदाखेरि यहाँको केन्द्रीय सदस्यताको सम्भावना कस्तो छ? किनकि यहाँ पनि एउटा प्रत्याशी त हो।
धन्यवाद। तपाईँलाई चाहिँ यो बेसिकत रूपमा चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनमा अहिले म खास एउटा लेभलमा चाहिँ एक्जिक्युटिभ लेभलमा बसेर काम गर्ने रहर हुने राजनीतिमा लाग्ने मान्छेको चाहना भइहाल्छ। त्यसमा पनि म व्यावसायिक जीवनबाट इन्जिनियर एसोसिएसन हुँदै म नगरपालिका हुँदै म यहाँसम्म आएको कारणले गर्दा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुँदै गर्दा काङ्ग्रेसको नेतृत्वमा अब जाने बेला मेरो पनि भयो कि, किनभने मेरो पुस्ताका मान्छेहरूको धेरैको त्यहाँ नेतृत्व हुनेवाला छ होइन। त्यसमध्ये म पनि एउटा चाहिँ काबिल मान्छे हो र मैले पनि त्यहाँ त्यसको नेतृत्व गर्नुपर्छ भनेर त्यसको आधारमा मेरो चाहिँ उम्मेदवारी हुन्छ। र त्यसो भन्दै गर्दाखेरि केही कुराहरू
तपाईँलाई एउटा सिधा सिधा प्रश्न सोध्छु म, यहाँ कुन चाहिँ प्यानलको चाहिँ तपाईँ के सदस्य हो नेपाली कङ्ग्रेसभित्र?
यस्तो छ। अब राजनीतिमा छैन म काङ्ग्रेस हो पहिला, म काङ्ग्रेस भएको कारणले तपाईँले मलाई सोध्नु भएको क्वेसनका आधारले भन्ने हो भने
तर नेपाली कङ्ग्रेसभित्र पनि गुट उपगुट भेटिएका छन् नि त।
डेफिनेटली छ, डेफिनेटली छ। मैले चाहिँ के भने जुन ग्रुपसँग मेरो चाहिँ भावनात्मक सम्बन्ध छ, जुन ग्रुपसँग चाहिँ म नजिक जान सक्छु, जुन कि ग्रुपसँग मेरा आफ्ना कुराहरू मैले स्पष्टसँग राख्ने, आवाज सुन्ने कुरा हुन्छ, म त्यही ग्रुपसँग नजिक हुन्छु। र त्यो ग्रुप भनेको चाहिँ नि मैले अब शेरबहादुर दाईलाई टाढा राख्ने, रामचन्द्र दाईलाई टाढा राख्ने भन्ने कुरा गर्दाखेरि त्यो मेरो आफ्नै किसिमको ग्रुप हुनेछ। अब त्यसमा युवा पुस्ताहरूको चाहिँ बाहुल्यता हुनेछ। त्यसमा चाहिँ म गगनजी, विश्वप्रकाशजी लगायतका मान्छेहरूको चाहिँ नजिक बसेर काम गर्ने।
होइन, पार्टी नेपाली कङ्ग्रेस जस्तो लेजेन्डरी इन्स्टिट्युसनभित्र ग्रुप ग्रुप छुट्टिन्छन् भने नेपाली कङ्ग्रेस जस्तो पोलिटिकल पार्टीसँग नेपाली जनताले के आशा राख्ने त अब?
यस्तो छ हेर्नुहोस्, जीवन्त पार्टीमा नेतृत्व लिनका लागि एउटा आफ्नो टिम बनाउनु ठुलो कुरा होइन, यो हुन्छ नै, यो भएन भने पार्टी नै जीवन्त हुँदैन।
तपाईँले याद गर्नुभएको छ होला, पहिले बीपी कोइरालाको बेलामा पनि गणेशमानजी र सुवर्ण शमशेर पार्टी सभापतिमा लड्नु भएको थियो, सुवर्ण शमशेरजीले जित्नु भएको थियो। मैले एउटा कुरो किन सम्झाउन खोजेको भने होइन, यसरी चाहिँ आफ्नो यो टिम बनाउन नसक्ने भने त पार्टी जीवन्त हुँदैन। त्यसैले यसलाई चाहिँ अर्को रूपमा चाहिँ व्याख्या गर्नु, जस्तै मेरो हो भनेर अर्कोलाई पाखै लगाएर लखट्ने काम काङ्ग्रेसमा हुँदैन, तपाईँले याद गर्नुभएकै छ। अब केही कुराहरू चाहिँ जीवन्त भएन भने यसले चाहिँ जीवन्त पार्टीमा गुट उपगुट भएन भने यसले चाहिँ राजनीतिमा तल्लो लेभलसम्म कार्यकर्ताहरूलाई चाहिँ एउटा सलबलाउने कुरा पनि गर्दैन। त्यो चाहिँ एउटा इभन चाहिँ महाधिवेशनको भोटिङ प्रक्रियामा मात्रै हुन्छ, त्योभन्दा पछाडि काङ्ग्रेसमा आइहाल्छ।
महाधिवेशनमा युथ मोबिलाइजेसन कस्तो छ?
एकदमै राम्रो छ। अहिले यो देशमा तपाईँहरू हेर्नुभयो भने युथहरूको चाहिँ नि अहिले चाहिँ नि 60%भन्दा बढी चाहिँ युथहरूको बाहुल्यता हुन्छ अहिले केन्द्रीय समितिमा, जो चाहिँ 50 वर्षभन्दा उमेर तल समूहका मान्छेहरू हुन्छ। अब अहिले नेपालको कानुनले 40 वर्षलाई युथ भने पनि अब हाम्रो काङ्ग्रेसको चाहिँ विधानमा तरुण दलको उमेर 45 वर्ष तोक्या हुनाले 50 वर्षभन्दा तल्लाका मान्छेहरूको चाहिँ नि बाहुल्यता हुन्छ। त्यसैले चाहिँ युथहरूको बहुत चलाव हुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा तपाईँले हेर्नुहोस् 19 वर्षको मान्छे चाहिँ महाधिवेशन प्रतिनिधि भएर आएको छ होइन। त्यसैले चाहिँ युथहरूको बाहुल्यता चाहिँ प्रशस्त हुन्छ, सोचेको भन्दा फरक हुन्छ, यसले एकदम यो प्याराडाइम चेन्ज हुन्छ भन्ने लाग्छ मलाई। यो छलाङ मार्ने भन्ने हुन्छ नि, यो चाहिँ छलाङ मार्छ नेपाली काङ्ग्रेसको यो अधिवेशनले युथहरूको लागि चाहिँ।
नेपालमा जनताहरू पोलिटिकल पार्टीमा विभाजन भएका हुन्, कोही नेपाली कङ्ग्रेस, कोही राजावादी, कोही नेपाल कम्युनिस्ट पार्टी।
यस्तो छ, जनता चाहिँ पार्टीमा विभाजित भएको छैन। जस्तै नेपाली काङ्ग्रेसको कार्यकर्ता भनेको त 8 लाख मात्रै हो नि होइन, अरूको 8 लाख होला नि, 3 करोड जनसङ्ख्यामा अब अहिले चाहिँ पार्टीको हिसाबले छ नि 20 लाख मान्छे मात्रै पार्टीमा आबद्ध होला, अरू त स्वतन्त्र भयो नि।
यहाँले जुन भन्नुभयो 3 करोड जनसङ्ख्यामा म जस्ता युवाहरू 80 लाख युवाहरू बाहिर छन्, ती युवाहरूलाई नेपाल फर्काएर नेपालमै गरिखान पर्छ भन्ने माहौल नेपाली कङ्ग्रेसको महाधिवेशन नेपाली कङ्ग्रेसले कहिले बनाउने त?
अहिले मैले अघि तपाईँलाई भने नि, नेपाली काङ्ग्रेसले गरिखाने मान्छेहरूको जमात गर्छ, गरिखाने काङ्ग्रेस बनाउँछ र समृद्ध नेपाल बनाउँछ र परिश्रमी चाहिँ काङ्ग्रेसी र सुखी नेपाल बनाउँछ काङ्ग्रेसले। मैले यति भने अहिले किनभने काम गर्नका लागि अपर्च्युनिटी खोज्नलाई बाहिर जानुभएको भन्दा हिजो विषम परिस्थिति थियो, द्वन्द्वको बेलामा थियो, केही मान्छेहरू गाउँमा बस्न सकेर माइग्रेट हुनुभयो, उहाँहरू बाहिरै रमाइराख्नु भएको छ। र केही मान्छेहरू अहिले तपाईँले हेर्नुभयो भने अहिले धेरै मान्छे गाउँ फर्केको छ काठमाडौँ छोडेर, धेरै मान्छे विदेशबाट नेपालमा आएको छ, आफ्नो व्यवसाय सुरु गरेको छ। यो then Nepali काङ्ग्रेसको हो। किन खुल्ला व्यवस्था चाहिँ इकोनोमिक चाहिँ लिबरेसनमा चाहिँ इन्भेस्टमेन्ट भित्राउने काम गर्ने र निर्यातलाई चाहिँ प्रमोट गरेर जुन किसिमको कामहरू गरिराख्नु भएको छ, यसले चाहिँ मलाई लाग्छ धेरै मान्छेहरू हिजो तपाईँले भन्नुभयो 80 लाख मान्छेहरू होइन, अब धेरै मान्छेहरू नेपाल फर्किसक्नु भएको छ र अपर्च्युनिटीका लागि र एक्सपोजरका लागि चाहिँ मान्छेहरू बाहिर जानु हुँदैन भन्ने कुरामा चाहिँ म मान्दिनँ। फेरि त्यो जानुपर्छ, त्यो चाहिँ एकदमै जरुरी पनि हो। अब त्यो कामै गर्नु खाडी मुलुकमा अथवा चाहिँ गएर लेबर काम गर्न जाने कि अरू नै किसिमको श्रम बेच्न जाने भन्ने मान्छे ट्रेन भएर जानु चाहिँ पर्छ, त्यत्तिकै जानु हुँदैन भन्ने कुरा हो। त्यसैले चाहिँ 80 लाख मान्छे बाहिर छन् भन्ने होइन, अब धेरै मान्छेहरू फर्किसकेका छन्, तयार भएकै छ त।
होइन, फर्किनको लागि त बेसिस तयार त गरिदिनु पर्ने होला नि त राजनीतिक दलले।
अहिले हिजो हामीसँग चाहिँ इलेक्ट्रिसिटीको अभाव थियो, आज हामी इलेक्ट्रिसिटी निर्यात गर्ने स्थितिमा छौँ। हिजो हामीसँग धेरै कुराहरू चाहिँ समस्याहरू थिए, आज हामीले धेरै कुराहरू अगाडि बढाइसकेका छौँ होइन। हिजो हाम्रो चाहिँ बाँझो जमिनहरू थिए, आज हामीले कृषिमा चाहिँ परिवर्तन गरेर जोत्नेहरूको बनाइसकेका छौँ। यो जोताएर उत्पादन गरेर बजारमुखी अर्थतन्त्रलाई, कृषिलाई बजारमुखी बनाउन सक्यौँ भने धेरै मान्छे फर्किन्छन् र फर्किसकेपछि अरू कुनै पेसा, जस्तै अब तपाईँले अघि हिजो आज मात्रै तपाईँहरूले एउटा कुराहरू सुनिराख्नु भएको छ होला, हाम्रो जस्तो मुलुकमा चाहिँ नि ठुल्ठुला औद्योगिक इन्डस्ट्रीहरू लगाएर धान्छु भन्नुभन्दा पनि साना चिजहरू, पर्यटन अनि यो साना घरेलु उद्योगहरू र कृषिसँग चाहिँ आबद्ध भएर मान्छेहरूलाई चाहिँ आफ्नो पेसामा फर्काउन सकिन्छ, धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ आफ्नो पेसामा ल्याउन सकिन्छ र इन्टरप्रेनरसिप डेभलप गरेर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने हो। यो कुरामा नेपाली काङ्ग्रेस बाहेक अरूले गर्नै सक्दैन। खुल्ला हृदयका कारणले गर्ने भनेको दमन नगरिकन चाहिँ एक नगरिकन खुला हिसाबले गर्ने भनेको काङ्ग्रेस मात्रै हो भन्ने मेरो बुझाइ हो।
ठिक छ मेयर साहब, अब यहाँले जे जति कुरा गर्नुभयो नेपाली कङ्ग्रेसको आगामी महाधिवेशन त्यसको धरातल पुर्याइदियोस् र यहाँको केन्द्रीय सदस्य हुने जुन आकाङ्क्षा छ त्यो पुरा होस्। Thank you so much, हामीलाई टाइम दिनुभयो, thank you so much.
धन्यवाद धेरै मच फेरि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पालुङटार गोर्खा नगरपालिकाका मेयर दीपक बाबु कडेल तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रत्याशी। यसका साथै फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ। The frontline सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।